आजको भोइस अफ नेपालमा विकास लिम्बूले राम्रै गीत गाएको हो। अनि उहाँको पनि मलाई उहाँ चाहिँ अब उहाँको अरू अरू गीतहरू खासै मैले सुनेको थिइनँ। आजको भोइस अफ नेपाल हेर्दा चाहिँ अब उहाँको गीत राम्रै पनि लाग्यो। त्यो गीत मैले धेरै पछाडि सुनेको गीत पनि हो। तर अब त्यो ठिकै छ, अब उहाँलाई जजहरूले कस्तो कमेन्ट गरिदिनु भयो त्यो पनि हामीहरूले राम्ररी सुन्यौँ। अनि अब कस्तो भन्दाखेरि चाहिँ यहाँ अब हामीहरूले टिभीमा हेर्दाखेरि त राम्रै सुन्यो, राम्रै लाग्यो। अब कस्तो डबिङ सबिङ के गरेको त हामीहरूलाई थाहा भएन के गर्नुहुन्छ उहाँहरूले। खासमा भन्नुपर्दाखेरि चाहिँ अब विकास लिम्बूले चाहिँ राम्रै गाएको जस्तो चाहिँ लाग्यो मलाई। अनि अब जजहरूले कमेन्ट त अलिकति खस्किने टाइपको दिनुभयो। अनि उहाँले आफ्नै गीत चोइस गरेर यता त्यता अब गाएको हो, मैले चोइस गरेको गाएन यता त्यता भन्दै हुनुहुन्थ्यो हाम्रो दीप श्रेष्ठजीले पनि। अब कस्तो भन्दाखेरि चाहिँ ठिकै छ, राम लिम्बूले पनि राम्रो गाउनुहुन्छ। उहाँ चाहिँ अब उहाँहरू भनेको पूर्वको हो। यो सनी श्रेष्ठ भन्ने मान्छेको त्यो गीत पनि मैले सुनेकै थिएँ। त्यो लै लै भन्ने गीत धेरै राम्रो लागेको थियो। अनि त्यस पछाडि अर्को त्यो एउटा ब्रिजेश श्रेष्ठको त्यो गीत पनि मैले सुनेको थिएँ। हो त्यो गीत मलाई मन पर्दैन थियो। अनि सनी श्रेष्ठले गाएपछि चाहिँ मलाई हल्का अब मन परेको, अलिकति मन परेको। उहाँ अलिक धेरै चर्चामा आउनुभएको छ आउन चाहिँ। तर पनि अब कस्तो भन्दाखेरि आज उहाँले पर्फर्मेन्स त राम्रै दिनुभएको थियो। अब स्वास्थ्य भएन अरे, के भएन अरे, के भएन अरे। अब मलाई कस्तो हो के हो म त खोइ कुरै बुझिनँ। स्वास्थ्य नहुँदा गीतको लिरिक्स चाहिँ बिर्सिँदो रहेछ, यो मलाई पनि आज थाहा भयो। स्वास्थ्य राम्रो नहुँदा लिरिक्स बिर्सिँदो रहेछ। ठिकै छ। आस्था म्यामले के भन्नु खोज्नु भएको यो कुरालाई चाहिँ अब गम्भीरताका साथ हाम्रो सम्पूर्ण म्युजिक प्रेमी साथीहरूले लिनुपर्ने भयो कि उहाँ ह्यान्डसम देखेर आस्था म्यामले भन्नु खोजेको हो कि राम्रो गीत गाउनेलाई बचाउनु खोजेको हो कि खोइ के हो के हो। राम्रो गीत गाउने त उता हाम्रो विकास लिम्बू पनि हो, राम्रै गीत गाउनुहुन्छ, उहाँको गीतहरू पनि राम्रै छ। पहिला पहिला उहाँको गीतहरू पनि अब यता त्यता भनेर उहाँको पनि इन्टरभ्यूहरू लिएको रहेछ, हामीहरूले देखियो। सनी श्रेष्ठको बारेमा चाहिँ जजहरूले के भन्नु खोजेको यो चाहिँ कुरा बुझिएन। अनि अब कस्तो भन्दाखेरि अब उहाँको हेल्थ भएन अरे, के भएन अरे, सबैलाई गाह्रो भयो अरे। अनि त्यो हुँदाखेरि चाहिँ अब विकास लिम्बूलाई चाहिँ केही पनि भएन, ठिकै छ ल, यो कुरा चाहिँ बुझ्यो हामीहरूले पनि। अब ठिकै छ। अब के भन्नु खोजेको यो जजहरूले, जो भोइस अफ नेपालको जजहरूले सनी श्रेष्ठलाई चाहिँ के गर्नु खोजेको, विकास लिम्बूलाई चाहिँ के गर्न खोजेको, यो कुरा पनि हामी बुझ्दैछौँ। अनि हामी पनि गीत गाउने मान्छे हो, गीत हल्का गाइन्छ, गीत मन पराइन्छ, गुनगुनाइन्छ। तर पनि अब स्वास्थ्य खराबै हुँदा चाहिँ गीतको लिरिक्स त बिर्सिने गरेको छैन हामीहरूले त। सनी श्रेष्ठले चाहिँ गीतको लिरिक्स बिर्स्यो, अनि गीतको लिरिक्स बिर्सिँदा चाहिँ स्वास्थ्य खराब भयो अरे। उता फर्स्टमा चाहिँ हाम्रो आस्था म्यामले के भनेको हो त्यो, ए सनी श्रेष्ठको आज स्वास्थ्य राम्रो छैन, यता त्यता राम्रो, हामी सबैको कसैको राम्रो छैन, 12-13 जनाको राम्रो छैन, त्यस्तो पनि हुन्छ। अब सनी श्रेष्ठको हेल्थ बिग्रियो भन्दैमा उसले लिरिक्स सिरिक्स सबै बिर्सिदिने, त्यस्तो पनि हुन्छ। यो चाहिँ चित्त नबुझेको कुरा हो मलाई चाहिँ खासमा चाहिँ। अब मलाई अनि यसो हेर्छु म, विचार गरेँ आजको यो हेर्दा। अब विकास लिम्बूले त्यहाँ अब लाइभमा गाउँदा कस्तो के भयो, हामीले टिभीमा हेर्दा त खोइ टिभीमा यता लाइभमा युट्युब लाइभमा हेर्दा त राम्रै आइरहेछ। अनि यो सनी श्रेष्ठको चाहिँ अब हेल्थ बिग्रियो अरे, के भयो अरे, बिर्स्यो अरे, लिरिक्स अलिअलि के भयो अरे, खस्क्यो अरे, के अरे, हेल्थ अब स्वास्थ्य खराब हुँदा लिरिक्स बिर्सिँदो रहेछ। यो कुरा चाहिँ राम्ररी थाहा भयो हामीहरूलाई चाहिँ। अब यो मैले चाहिँ अब यो भिडियो चाहिँ चर्चा हुनको लागि चाहिँ बनाएको चाहिँ होइन, हालेको पनि होइन, बोलेको पनि होइन, यो चित्त नबुझेको कुरा चाहिँ भन्नु खोजेको हो। जजहरूले चाहिँ खासमा के भन्नु खोजेको यो चाहिँ कुरा अलिक अब बुझाउनु पऱ्यो, बुझ्नु पऱ्यो नि त हामीहरूले पनि। लिरिक्स बिर्सिँदा अब जजहरूले कमेन्ट कस्तो गर्ने, के गर्ने। अब विकास लिम्बूलाई चाहिँ भन्दाखेरि जे भन्दा हुने रहेछ, मतलब यो जे भन्दा हुने रहेछ भन्दाखेरि पनि अब विकास लिम्बूले ए स्वास्थ्य यता त्यता केही पनि हेरिएन उसको चाहिँ, अब उसले आफै छानेको गीत आयो घमण्डी त्यता यता भन्ने कुरो भयो होला। अब राम्रै गाइरहेछ त, खोइ हामीहरूले सुन्दा त राम्रै लागिरहेछ त, के भन्नु खोजेको विकासलाई चाहिँ? अनि सनी श्रेष्ठलाई चाहिँ के के गर्न खोजेको यो कुरा चाहिँ हामीहरूले बुझौँ। यसको मतलब अब मैले विकास लिम्बूलाई चाहिँ राखौँ, सनी श्रेष्ठलाई फ्याँकौँ भन्नु खोजेको पनि होइन, दुईजनै राम्रो गाउने मान्छे हो। अनि सनी श्रेष्ठको चाहिँ अब उसले चाहिँ लिरिक्स बिर्स्यो, हेल्थ प्रब्लम भयो, ए यस्तै हो तर राम्रै छ यता त्यता अरे। अब के भन्नु होला, चित्तै नबुझ्ने कुरा चाहिँ यो हो। विकास लिम्बूले खोइ राम्रै गाइरहेछ त, अनि अब उसको चाहिँ अब के पुगेन अरे, आफै छानेको गीत अरे, के अरे के अरे, के भन्नु खोजेको जजहरूले? यो कुरा चाहिँ अलिक दिमागमा पसेन हाम्रो। अब बुझाइदिँदा नि हुन्छ बुझ्ने मान्छेहरूले। अब के हो सनी श्रेष्ठको चाहिँ अनि के हेल्थ प्रब्लम हुँदा अब स्वरहरू खस्किने यता त्यता त हुन्छ नि, लिरिक्सै बिर्सिने भने के हेल्थ प्रब्लम हुँदा दिमागै सर्ट हुन्छ कि के हो, कुरै बुझ्नु सकिएन त। यो कुरा चाहिँ बुझाइदिनु पऱ्यो। अनि सबैले कमेन्ट गरे पनि हुन्छ, अब हेरिन्छ बुझिन्छ, बुझाइदिनु पऱ्यो यो चाहिँ जजहरूले, भोइस अफ नेपालको जजहरूले। कि हामीले यति बोल्न पनि पाइँदैन कि के हो कि, यो कुरा चाहिँ अलिकति राम्ररी बुझाइदिनु पऱ्यो भोइस अफ नेपालको जजहरूले। अनि यो भिडियो चाहिँ भाइरल हुनको लागि राखेको पनि होइन। कस्तो भन्दाखेरि चाहिँ सनी श्रेष्ठको चाहिँ के हो, के चाहिँ गर्नु खोजेको त्यसलाई चाहिँ। अब उसको चाहिँ अब स्वास्थ्य खराब हुँदा लिरिक्स बिर्सिदियो, अनि लिरिक्स त्यो पनि अब यत्रो रियालिटी सोमा लिरिक्स बिर्सिनेलाई चाहिँ के अब महानै ठान्नु, भोट अनुसार पो हुन्छ त, त्यो पनि ल ठिकै छ, भोट अनुसार लु भोट अब लु विकास लिम्बूलाई भोट कमै आउने भयो अरे सनी श्रेष्ठले चाहिँ अब, तर पनि अब यहाँ त अलिकति कमेन्टको पो जजहरूले गर्ने कमेन्ट पो अलिक खराब लाग्यो त मलाई त, अलिक चित्त नबुझेको। अब यो विकास लिम्बूले त राम्रै गीत गाइरहेछ, उसलाई चाहिँ किन के गर्नु खोजेको? उसले आफ्नै गीत छानो अरे, अब जजले दिएको गीत गाएन अरे, राम्रो भएन अरे। अनि सनी श्रेष्ठले चाहिँ त्यत्रो लिरिक्सै बिर्सेर गीतै खराब पारिदिँदा चाहिँ राम्रो हुँदो रहेछ नि त, उसको चाहिँ हेल्थ प्रब्लम हुँदो रहेछ नि त। यो कुरा चाहिँ अब राम्ररी बुझाइदिनु पऱ्यो। अनि यो भिडियो चाहिँ भाइरल हुनको लागि हालेको होइन, यो कुरा चित्त नबुझेर हालेको, यो सबैलाई सुनाउनको लागि।